पूर्व नवयुवराज हृदयेन्द्र शाहको एउटा भ्लगले यतिबेला सामाजिक सञ्जालतिर निकै नै चर्चा कमाइरहेको छ। जुन भ्लग हृदयेन्द्रले जुम्लाको भ्रमण गर्दा बनाएका थिए। सबैले यो भ्लगको प्रशंसा गरिरहँदा जुम्लाकी माओवादी सांसद भने रिसले आगो भएकी छिन्। हृदयेन्द्रको उक्त भिडियोलाई लिएर सांसद छिरिङले फेसबुकमा लामो स्ट्याटस लेख्दै आफ्नो भडास पोखेकी छिन्। उनले फेसबुक मार्फत इतिहासका प्रसंग समेत तोडमोड गर्दै उनले जुम्लाको भूमिमा फेरि अपवित्र षड्यन्त्रको रचना भइरहेको दावी गरेकी छिन्। माओवादीकी समानुपातिक सांसद छिरिङ लामु लामाले फेसबुकमा लेखेकी छिन्, राजतन्त्रमा सामन्ती राजाका धेरै पुस्ताले नेपाली जनतामाथि दोहन गरेको छ। अहिले उनका नातिले स्टन्टका लागि बनाएको एउटा भिडियोले मात्रै त्यो दोहन गरेको ऋण चुक्ता हुन सक्दैन। उनी जस्तो सयौं पुस्ताले देश र जनताको सेवा गरिहाले पनि राज्य र जनतामाथि गरेको शोषण, दमन र अत्याचारको भार चुक्ता गर्न सक्दैन, उनले लेखेकी छिन्। अशिष्ट शब्दहरू प्रयोग गर्दै उनले हृदयेन्द्रमाथि गालीगलौज समेत गरेकी छिन्। लामाले लेखेकी छिन्, उसको पुरै वंश जिजुबाजेहरूले देशलाई कंगाल हुने गरी लुटेर दरबारमा थुपारेको धनले विदेशमा ऐशआरामको विलासी जीवन बिताइरहेको भोटे कुकुरको छाउरा हुर्के झैं गरेर हुर्काएको साँडे प्रवृत्ति जस्ताले जुम्ला चिनाउन पर्छ र। साथै उनले हृदयेन्द्रको भिडियोलाई मिडियाले समाचार बनाएको प्रति पनि आपत्ति जनाएकी छिन्। यति धेरै मिडियाको हेडलाइन बन्नलाई पनि सामन्ती राज परिवारकै हुनुपर्ने होइन त? सामन्ती राजाले हिजो जनतालाई दास बनाई कुम्ल्याएका अथाह सम्पत्ति अहिले केही सामाजिक अभियन्ता र केही युट्युबमा लगानी गरिरहेको पनि सुनिन्छ। हुँदाहुँदै एउटालाई त करोडौं लगानी गरेर संसदभित्र नै भित्र्याइसके, जो आज अराजकता मचाउनमा रेकर्ड कायम गर्न राजा र गणतन्त्र दुवैको दाना पानीमा उफ्रिरहेको छ। उनको यो अभिव्यक्ति भने राप्रपा सांसद ज्ञानेन्द्र शाही लक्षित हो। शाही जुम्लाका जननिर्वाचित सांसद हुन्। पछिल्लो समय राजतन्त्र फर्काउँछु भन्दै राप्रपाका नेताहरू सडकदेखि सदनसम्मै आन्दोलित भएका थिए र हृदयेन्द्र जुम्ला भ्रमणमा जाँदा पनि उनीसँग राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही साथमै गएका थिए। साथै माओवादी सांसद लामाले हृदयेन्द्र राजपरिवारको सदस्य हुन् भन्दैमा राजपरिवारको सदस्यले पाइला टेकेको ठाउँ पवित्र हुन्छ र उनको जुठो खाए विष्णु भगवानको प्रसाद हो भन्ने चेतना कहिले उठ्ने भन्दै प्रश्न समेत गरेकी छिन्। साथै उनले सिंहदरबार वंशको नामले होइन, अब जनताको विश्वासले पुग्न सकिने चेतावनी समेत।